दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। धर्म राउदै राजसभा सभापति रवि लामिछाने जेलमा, असन्तुष्ट नेताहरू धमाधम विद्रोह। ओली भन्छन् चुनावबाट भाग्दैनौ भनेर एमाले लुते कुरा गरिरहनु पर्दैन। जेनजी आन्दोलनका क्रममा भागेका थुनुवा आफै प्रहरी सम्पर्कमा आइरहेका छन्। संचार र स्वास्थ्य मन्त्रीहरू बाहेक सबैको सम्पत्ति विवरण बुझाइयो, सार्वजनिक अझैसम्म भएन। बालेन रवि कुलमानदेखि हर्क सुमनासम्म सबै एक ठाउँमा उभिन सुदन गुरुङको आह्वान। सिंगापुरबाट फर्किए लगतै देउवा पार्टीभित्रको विवाद मिलाउन सक्रिय। प्रवासी नेपालीलाई पनि भोट हाल्न दिन अध्यादेश ल्याउने तयारी। गृहमन्त्रीले बोलाए केन्द्रीय सुरक्षा समितिको बैठक। मेयरको हत्यापछि मेक्सिकोमा सुरु भयो जेनजी आन्दोलनको प्रदर्शन। तोलामा 6,900 रुपियाँले घट्यो सुनको भाउ। मधेसमा मुख्यमन्त्री नियुक्ति र शपथ विवादले सर्वोच्चमा आज पनि सुनवाई। सात दलीय गठबन्धनका सांसदले दिए सडकमा धरना। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समय समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सात दलीय गठबन्धन सांसदले दिए सडकमा धरना। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवाद चर्कँदै जाँदा सात दलीय गठबन्धनका सांसदले आइतबार पनि धरना बसेका छन्। नेपाली कांग्रेस सहित सात दलका सांसदहरू मध्य प्रदेश सभा भवन अगाडि बाटो छेकेर धरना बसिरहेका छन्। सभामुख रामचन्द्र भण्डारीमाथि पनि कारबाहीको माग गर्दै उनीहरूले शनिबार प्रदेश सभा परिषदको चौतारीमा प्रदेश सभा बैठक चलाएका थिए। गत 24 कार्तिकमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतमा नेकपा एमाले संसदीय दलको नेता सरोज कुमार राई यादवलाई मुख्यमन्त्री नियुक्त गरेर होटलमा शपथ खुवाएपछि सात दल निरन्तर विरोधमा उत्रिएका छन्। मुख्यमन्त्री नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका उनीहरूले मधेसका सभामुख रामचन्द्र मण्डल विरुद्ध पनि महाअभियोगको दर्ता गर्नुपर्ने उनीहरूले जनाएका छन्। उनीहरूले कुनै पनि हालतमा नछन्ने जस्तो प्रतिक्रिया दिइरहेका छन्। बालेन रवि कुलमानदेखि हर्क र सुमनासम्म एकै ठाउँमा उभिन सुदन गुरुङको आह्वान आएको छ। हामी नेपालका संस्थापक तथा जेनजी अगुवा सुदन गुरुङले वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारहरूलाई एकै ठाउँमा उभिन आह्वान गरेका छन्। उनले पार्टी प्रेमी नभई देशप्रेमी नेपालीहरू एकजुट हुन जरुरी रहेको भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। उनले बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, सुमना श्रेष्ठ र सागर ढकाल लगायत समाजमा मन जितेका अभिव्यक्तिहरूलाई एकै ठाउँमा आउन सार्वजनिक आह्वान गरेका छन्। हामी सम्पूर्ण नेपाली जनताको एउटै चाहना र तपाईहरू पनि एउटै हो, सबै एक ठाउँ सँगै उभिनु पर्ने उनले बताएका छन्। गुरुङका अनुसार अभियानको पहिलो चरणमा जेनजी पुस्ता 7वटै प्रदेशमा 77वटै जिल्लामा स्थानीय तह र वडा स्तरसम्म एकजुट भइरहेको छ। अब सबै पुस्ता जोडिएका लागि र जोडिनका लागि सबै छिटै एकजुट भएर लाग्नुपर्ने पनि बताएका छन्। डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने तयारी भइरहेको उनले जानकारी दिएका छन्। अभियानको दोस्रो चरण अन्तर्गत जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूबाट पनि एउटै ठाउँमा ल्याउने लक्ष्य राखिएको उनले बताएका छन्। गुरुङले गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको ऐतिहासिक तथ्यलाई स्मरण गर्दै सोही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर यो अभियान सुरु गरिने बताएका छन्। बैठकले बोलायो सुरक्षा समितिको बैठक। गृहमन्त्री ओमप्रकाश अर्यालले केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका छन्। मन्त्री अर्यालले आइतबार दिउँसो 3 बजे सिंहदरबार स्थित गृह मन्त्रालयमा बस्ने गरी केन्द्रीय सुरक्षा समितिको बैठक आह्वान गरेको गृह मन्त्रालयका प्रवक्ता तथा सुरक्षा संयन्त्र महाशाखा प्रमुख सहसचिव आनन्द काफ्लेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा शान्ति सुरक्षा व्यवस्थापनबारे छलफल गर्न अर्यालले बैठक बोलाएका हुन्। बैठकमा गृह मन्त्रालयका सचिव, नेपाली सेनाका बलाकृत रथी र नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख सदस्य रहेका हुन्। नयाँ दल दर्ताको लागि निर्वाचन आयोगले दिएको समय आज सकिँदैछ। नयाँ दल दर्ताको लागि निर्वाचन आयोगले दिएको समय आज सकिँदैछ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले आज साँझसम्म नयाँ दल दर्ताको आह्वान समय दिएको हो। आयोगमा दर्ता भएका दलहरूले निर्वाचन आयोग प्रार्थना अनुसार पनि पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान गरेको समेत थियो भने आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मङ्सिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्ने भएको छ। आयोगले दल दर्ताका लागि निवेदन दिँदा दल सम्बन्धी विवरण, दलको नाम, आयोगमा दर्ता मिति लगायत आवश्यक कागजात समेत खुलाउन भनेको छ। फागुन 20 गतेबाट राष्ट्रिय सभामा 1/3 सदस्य रिक्त हुँदैछन्। सोही रिक्त हुने सदस्य र सदस्य परिपूर्ति गर्नको लागि माघ 11 गते चुनाव हुन लागेको हो। ओली भन्छन्, चुनावबाट भाग्दैनौ भनेर एमाले लुते कुरा गरिहाल्नु पर्छ र? नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले चुनावबाट नभाग्ने प्रश्न पारेका छन्। गुन्डुमा प्रेस चौतारी नेताहरूसँगको छलफलमा उनले अहिले देशलाई शान्ति सुरक्षा चाहिएको बताएका छन्। ओलीले भने, कतिपय साथीहरूले चुनावका लागि भाग्ने होइन, नेकपा एमाले भनेको सुनिन्छ, यो भनिरहनुपर्छ र देशको सबैभन्दा ठूलो सबैभन्दा मजबुत पार्टी चुनावबाट भाग्दैन र भाग्छ भनिरहनुपर्छ। यस्तो कुरा आतिहुते कुरा नगर्न समेत उनले सुझाव दिएका छन्। चुनाव भए हामी चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो असंवैधानिक सरकारसँग चुनाव गराउने के को हक छ? सबैका लागि, देशका लागि विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना गर्नुपर्दछ। उनले थपे, समृद्धिका कुरा पछि गरौँला, अहिले यो देशलाई शान्ति सुरक्षा चाहिएको छ। खै विधिको शासन? ओलीले एमाले कोही कसैसँग नभाग्ने नडराउने भन्दै महाधिवेशन पनि गर्ने र जनप्रदर्शन पनि गर्ने बताएका छन्। सुनको मूल्य 6900 रुपियाँले घट्यो। नेपाली बजारमा आइतबार सुनको मूल्य 6900 रुपियाँले घटेको छ। अघिल्लो साताको अन्तिम कारोबारको दिन शुक्रबारको तुलनामा आज 6900 रुपियाँले घटेको छ। शुक्रबार 500 रुपियाँले घटेर एक तोला सुनको मूल्य 2,49,700 रुपियाँ पुगेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज 6900 रुपियाँ घटेर एक तोला सुनको मूल्य 2,42,800 रुपियाँ कायम भएको छ। सुनको भाउ घटेसँगै चाँदी पनि घटेको छ। यस दिन तोलाको चाँदीमा तोलामा 3137 रुपियाँमा कारोबार भइरहेको छ। गत शुक्रबार तोलाको 3288 रुपियाँमा कारोबार भएको थियो। अघिल्लो चुनावमा माओवादीले पोस्टर वाइड बनाएका कुलमानको रोजाइ किन काठमाडौँ 3 नम्बर पर्यो त? देशलाई 18 घण्टे लोडसेडिङबाट मुक्त गराएका आम आजसम्म यति बेला सबैको लोकप्रिय भएका कुलमान घिसिङले राजनीतिक दल खोल्नु नौलो कुरा होइन। उनले राजनीतिक आकांक्षा देखिएको धेरैले अघिदेखि नै आकलन गर्दै आएका छन्। अघिल्लो आम निर्वाचनमै उनी माओवादी केन्द्रबाट चुनाव लड्ने चर्चा थियो। माओवादी केन्द्रले आफ्नो चुनावी प्रचारको पोस्टमा पनि समेत कुलमान घिसिङको फोटो राखेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फेसबुकबाट सार्वजनिक उक्त पोस्टमा प्रचण्ड नेता जनार्दन शर्मा र कुलमान घिसिङको तस्बिर राखिएको थियो। लोडसेडिङ अन्त्य एउटा खडको, अब पालो निशुल्क बिजुलीको लेखेर प्रचण्डले फेसबुकबाट माओवादीले चुनावी प्रचार गरेको थियो। पोस्टरमा अँध्यारोबाट उज्यालोतर्फको यात्रा पनि लेखेको थियो। तर तत्कालीन समय विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहेका कुलमान घिसिङलाई चुनावी प्रचार पोस्टर why बनाइएको भन्दै आलोचना भएपछि तस्बिर हटाइएको थियो। त्यही बेला कुलमानको चुनाव लड्ने भनी चर्चा भएको निर्वाचन क्षेत्र काठमाडौँ 3 थियो। यति मात्र होइन, विद्युत प्राधिकरणबाट बाहिरिएपछि पनि विभिन्न राजनीतिक दल प्रवेश गर्छन् कुलमान भन्ने छलफल थियो, तर त्यसमा पनि भएन। काठमाडौँ 3 को टिकट आफ्ना लागि सुनिश्चित गर्नुपर्ने माग गरेको निकट स्रोत बताउने गरेको छ। यसबाट कुलमानले आफ्ना लागि काठमाडौँ उक्त क्षेत्र उपयुक्त हुन्छ भन्ने धेरै अघि नै विचार गरेको देखिन्छ। राजनीतिमा कुलमानको प्रवेश अब चर्चामा मात्र सीमित रहेन। अन्तरिम सरकारसँग र अन्तरिम सरकारमा ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री रहेका कुलमान आफ्नै पार्टी खोलेर राजनीतिमा होमिएका छन्। फागुन 21 गते हुने निर्वाचनलाई लक्ष्य गरेर उनले उज्यालो नेपाल पार्टी खोलेका छन्, जसको चुनाव चिन्ह चिम राखिएको हो। अब प्रश्न उठ्छ, कुलमान अहिले पनि काठमाडौँ 3 बाटै चुनाव लड्न चाहन्छन् कि उनले आफ्नो निम्ति अर्कै निर्वाचन क्षेत्र सोचिरहेका छन्? काठमाडौँ 3 बाहेक कुलमानले चुनाव लड्न सक्ने क्षेत्र उनको गृह जिल्ला रामेछाप हो। घिसिङको जन्मस्थान रामेछाप भएको र त्यहीँबाट चुनाव उठ्न सक्ने धेरैले आकलन गरेको छ। कुलमानका निकटहरू भने उनको चुनाव उठ्ने क्षेत्र लगभग टुङ्गो लागिसकेको र उनी काठमाडौँ 3 बाट उठ्ने बताइएको छ। निकटहरू पनि बताउने गरेका छन्। निकटका अनुसार उनले आफ्नो गृह जिल्ला छोडेर काठमाडौँ 3 रोज्नु पछाडि 3 राजनीतिक कारण पनि छन्। पछिल्लो कुलमान अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा पर्ने बौद्ध महाकालमा बस्दै आएका छन्। त्यो ठाउँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छ। बौद्ध र गोकर्णेश्वर नगरपालिका क्षेत्र नम्बर र जनजातिको बाक्लो उपस्थिति रहेकाले त्यहाँ उनलाई सहज हुने आकलन उज्यालो पार्टीले गरेको छ। र दोस्रो नम्बर रहेको छ काठमाडौँ 3 बाट प्रमुख राजनीतिक दलका उच्च तहका नेताहरू उम्मेद्वार नभएको र लोकप्रिय व्यक्तिहरूको अभाव भएकाले पनि कुलमानलाई सजिलो हुने आकलन गरिएको छ। गत निर्वाचनमा उक्त क्षेत्रमा नेपाली कांग्रेसका सन्तोष चालिसेले विजय हात पारेका थिए। त्यसअघि नेकपा एमालेका कृष्ण राईले चुनाव जितेका थिए। दुवै नेताको राष्ट्रिय स्तरको छवि नभएकाले कुलमान उम्मेद्वार भन्दा मतदाताको स्वतर्फको मत आउन सक्ने कुलमान निकटले बताउने गरेको छ। तर तेस्रो कारण हो काठमाडौँ उनको लोकप्रियता। गृह जिल्ला रामेछाप भए पनि कुलमानको खास लोकप्रियता सहरी मतदाताहरूमै छ। लोडसेडिङ हटाएको जुन नाराका आधारमा कुलमानले राजनीतिक लाभ उठाउन सक्छन्, त्यसको खास प्रभाव सहरी क्षेत्रमा हो। लोडसेडिङबाट मुक्त हुनुले सहरी क्षेत्रमा जनता बढी लाभान्वित भएको रामेछाप भन्दा काठमाडौँ उठ्दा उनले चुनाव जित्न सक्ने अनुमान पार्टी नेताहरूले गरेका छन्। यो सँगै जोडिएको अर्को कारण सहरी क्षेत्रका युवा पुस्ताहरूमाझ कुलमान घिसिङ यतिबेला चिरपरिचित रहेका छन् भन्नु अर्थात् उनी सबैको मनमा बसेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्वमा छान्न युवाहरूले सामाजिक सञ्जालमा डिस्कटमा बहस चलाउँदा कुलमानको नाम अग्रपन्क्तिमै आएको थियो। युवाहरूले बालेन र सुशीलापछि तेस्रो स्थानमा कुलमानको नाम प्रस्ताव गरेका थिए। युवा पुस्ता माझ लोकप्रियताको कारण पनि कुलमान काठमाडौँबाटै उठ्न फाइदा हुन सक्ने पार्टीका नेताहरूले विश्लेषण गरेका छन्। ती तीन कारणलाई पनि ध्यानमा राखेर फागुन 21 को चुनावमा कुलमान काठमाडौँ 3 बाट चुनाव लड्ने लगभग टुङ्गो लागेको उनी निकटहरू बताउने गरेका छन्। आसन्न निर्वाचन कुलमानको उज्यालो नेपाल पार्टीबाट उनीहरू बाहेक अरू को को उठ्छन् भन्ने चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन। पार्टीमा 51 सदस्य रहेको पनि जानकारी आएको छ।